नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो सरोज केसी।
जस्तो पब्लिक शौचालय राख्ने ठाउँ ठाउँमा, रेस्टुरेन्टहरूमा, होटलहरूमा अथवा जहाँ जुन पनि संस्थाहरू छ त्यसमा भन्नुभएको छ, यो विषयमा तपाईँलाई केही थाहा छ?
थाहा छ मलाई। अब हाम्रो बालेन सरले जित्नु भएको हामी पहिलेदेखि सपोर्टिङमै छौँ होइन। उहाँले गर्न खोजेको काम धेरै राम्रो छ, त्यसको बारेमा पनि थाहै छ मलाई होइन। अब अहिले के अरे उहाँले चाहिँ कता रेस्टुरेन्टतिर होइन, अनि अब यो ब्याङ्ककोलाई चाहिँ सब हातमा लिएर
सर्वसाधारणलाई सहज बनाउला त?
होइन, पक्कै पनि बनाउँछ। अब तपाईँको अहिले इक्जाम्पलको लागि अब बसन्तपुरतिर गयो भने हामी एउटा चिया खान पनि डराउँछौँ क्या, किनभने अब त्यहाँ पब्लिक टोइलेट छैन होइन। त्यस कारणले गर्दाखेरि त्यो कामले चाहिँ त्यो ठाउँमा पनि अब रेस्टुरेन्टले हामीलाई के अरे बालेन सरलाई चाहिँ सपोर्ट गरेर चाहिँ गरेको भने धेरै सजिलै हुन्छ। त्यसले चाहिँ रेस्टुरेन्टलाई पनि हेल्प पुग्छ कि जस्तो लाग्छ, किनभनेदेखि एज अ ग्राहकै भनेर पनि टोइलेटको लागि मात्रै जाँदैन नि होइन, रेस्टुरेन्टमा पनि एक कप चिया खाउँ भनेर पनि जान्छ, रेस्टुरेन्टलाई पनि सपोर्ट हुन्छ यसो भए।
यो विषय चाहिँ तपाईँलाई कतिको उचित लाग्यो त?
सही छ यो त। हामी त पहिलेदेखि बालेन सरको चाहिँ सपोर्टर हौँ होइन। म त आज काठमाडौँको होइन, ललितपुरको हो, त्यही पनि हामी सपोर्टै गरेर चाहिँ अघि बढिरहेको छौँ क्या।
नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो नाम श्याम फुयाल।
हजुरलाई जसो अहिले काठमाडौँका मेयरले पब्लिक टोयलेटहरू ठाउँ ठाउँमा कुनै संस्थाहरूसँग सहमतमा राखिदिन्छु भन्नुभएको थियो, यो विषयमा केही थाहा छ?
खासै चाहिँ थाहा छैन, उहाँले भनेको कुराहरू मिडियाहरूमा आइरहेको कुराहरू हो, त्यही कुराहरू सामान्य सुनेको मात्रै हो, अरू खास केही थाहा छैन मलाई।
यो विषय तपाईँलाई कतिको राम्रो लागिरहेको छ?
यो चाहिँ एउटा नयाँ कन्सेप्ट हो, अहिलेसम्म कसैले नल्याएको कुरा उहाँले ल्याउनु भयो होइन। उहाँको यो नयाँ सोच पक्कै पनि जनताको लागि चाहिँ केही न केही सुविधा होइन, सर्वसाधारणलाई सुविधा पुर्याउँछ भन्ने मलाई लाग्छ।
सर्वसाधारणलाई के साँच्चै सहज होला त यसले?
पक्कै पनि हुन्छ, किनभने अब मान्छेहरू विभिन्न यात्राको क्रममा विभिन्न ठाउँमा जानुपर्ने हुन्छ, विभिन्न अब काठमाडौँमा व्यस्त ठाउँमा अब विभिन्न मान्छेको भिडभाड त भइहाल्छ, अनि त्यो माथि अब ठाउँ ठाउँमा सार्वजनिक टोयलेटहरू अहिले छैन। त्यसरी होटलहरूमा होइन, सार्वजनिक ठाउँहरूमा चाहिँ नि उहाँहरूले चाहिँ नि टोयलेटको व्यवस्था गर्दाखेरि निकै नै सजिलो हुन्छ पब्लिकलाई।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्ते, तपाईँको नाम?
मेरो नाम बलराम गौतम।
तपाईँलाई अहिले काठमाडौँका मेयरले ब्याङ्कहरूमा, होटलहरूमा सहमति गरेर सार्वजनिक शौचालय राख्ने भन्नुभएको थियो, यो विषयमा थाहा छ?
यो विषयमा उहाँको अभियान चाहिँ काम लाग्ने खालको हो, यो आवश्यक छ।
हजुर।
त्यसको अतिरिक्त सार्वजनिक ठाउँमा, चोकमा, गाडी रोक्ने ठाउँमा जहाँ बुढाबुढीहरू पनि पुग्छन् त्यहाँ तिनको लागि चाहिँ सुविधा हुने गरी त्यो राख्नु चाहिँ उपयुक्त हुन्छ। त्यसमा थप गर्नुपर्छ, अरू केही
यसले के सर्वसाधारणलाई सहज बनाउला?
बनाउन यसले धेरै सहज बनाउँछ, किनभने विभिन्न अब रोग पनि लागेको छ, सरकारको चाहिँ वायु पल्युसन गराइरहेको छ, सरकार स्वयं पल्युषित छ। यहाँ त गभर्मेन्ट गतिलो छैन नि त। यो आफ्नै यो वास्तवमा नेपाल भएर मात्रै हो, अन्य मुलुकमा भएदेखि इलिगल गभर्मेन्ट भन्थ्यो यहाँ, किनभने अदालतले चाहिँ जारी गरेको सरकार, यो सरकार त्यसै पनि नागरिक प्रति जवाफदेही छैन, सार्वजनिक एकाउन्टेबिलिटी सरकारले ल्याएको छैन। गभर्मेन्ट अहिलेको आजको गभर्मेन्ट भनेको एक्टिभ पर्सनालिटी नै भएन र उत्तरदायी मूलक काम गरेको छैन। त्यस्तो ठाउँमा पनि उत्तरदायीमूलक काम चाहिँ यो मेयरले जुन गर्न थालिरहेको छ, यो चाहिँ जनसमर्थन योग्य छ,
तपाईँलाई यो विषय उठाएको राम्रो लागेको छ?
एकदम राम्रो, एकदम आवश्यक इफेक्टिभ सब्जेक्ट हो यो। यो राम्रो काम गरिरहेको छ।
ल, धन्यवाद। आमा नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो खड्गमाई तिमल्सिना।
अहिले काठमाडौँका मेयरले ठाउँ ठाउँमा सार्वजनिक शौचालय राख्ने भन्नुभएको छ, यो विषयमा थाहा पाउनु भएको छ?
आएको छ, भोट पनि दिएको हामीले।
यसले के यसले सर्वसाधारणलाई सहज बनाउला आमा?
सहज बनाउनु पर्छ, सबैले मिल्नुपर्छ, सबैले हुन्छ भन्नुपर्छ। बुढाबुढी भए हिँड्दाखेरि बाटा शौचालय पाइँदैन कति।
मेयरले गरेको यो निर्णय तपाईँलाई राम्रो लाग्यो?
मलाई असाध्यै राम्रो लागिरहेछ, असाध्यै राम्रो लागिरहेछ। यो कुरा हुनु नि पर्छ, राम्रो पनि लागेको छ, बन्नु नि पर्छ। नबने त सबै जनताले ल गर्नु पर्यो भन्नुपर्ने ठाउँमा अब मेयरले नै म गर्छु भन्नेलाई कसैले रोक्न पनि पाइँदैन, रोक्नु नि हुँदैन। हामीलाई पनि भन्छन् भने हामी बुढाबुढी गएर नि रोक्न पाइँदैन भन्छौँ।
धन्यवाद आमा।
ल हजुरहरूलाई पनि धन्यवाद, बालेन शाहलाई पनि धन्यवाद। धेरै धेरै प्रगति गरून्, ठुलो पौरख गरून्, युवा केटा गइरहेछन्, अब फेरि दिँदा नि हामी भोट दिउँला।
नमस्कार,
हजुरको नाम?
मेरो नाम मनिष श्रेष्ठ।
अहिले हाम्रो काठमाडौँका मेयरले ठाउँ ठाउँमा पब्लिक टोयलेटहरू राख्ने भन्नुभएको छ, यो विषयमा तपाईँले के थाहा पाउनु भएको छ?
हजुर, मैले थाहा पाएको छु मिडियाहरूबाट।
यो विषयले के सर्वसाधारणलाई साँच्चै सहज पुऱ्याउला?
हजुर, के धेरै हदसम्म यो कुराले चाहिँ सहज पुऱ्याउँछ सर्वसाधारणलाई, किनभने सार्वजनिक टोयलेट भनेको चाहिँ मान्छेको लागि चाहिँ अब हुन्छ नि, इमर्जेन्सी सिचुएसनमा चाहिँ एकदम काम लाग्ने कुरा हो। अब मान्छेहरू यहाँ त काठमाडौँ भनेको त सेन्टर हो, धेरै ठाउँबाट मान्छेहरू चाहिँ आउनुहुन्छ होइन। अब मान्छेहरू नचिनेको कारणले अब सोध्न हिचकिचाउने त्यस्तो हुनसक्छ। त्यही भएर सार्वजनिक टोयलेट भयो भने चाहिँ केही हदसम्म धेरै मान्छेलाई चाहिँ सजिलो हुन्छ।
तपाईँलाई यो विषय उठाएको चाहिँ कतिको राम्रो लाग्यो त?
त्यही हो, अब जस्तै मैले भनेँ नि, अब यो धेरै सजिलो हुन्छ मान्छेहरूलाई, त्यही कारणले अब यो कुरा पनि राम्रै हो अहिलेको चाहिँ।
हस्, धन्यवाद।
Thank you.